नमस्कार। आज हामी उत्तर कोरियाको शासन प्रणाली अनि त्यहाँको मानव अधिकारको अवस्थाबारे अलिक गहिरिएर कुरा गर्दैछौँ। हामीसँग विभिन्न विश्लेषण र रिपोर्टहरू छन्, हैन? त्यसकै आधारमा मुख्य कुराहरू के हुन् त्यो पहिल्याउने प्रयास गरौँ। सुरुमै एउटा कुराले ध्यान तान्छ, त्यहाँ शासन त पुरै वंशानुगत रहेछ, किम इलसुङदेखि अहिले किम जोङ उनसम्म। अनि त्यो सुप्रिम लिडर भन्ने पदमा नै सबै शक्ति केन्द्रित छ भनिन्छ।
हो, र त्यो वंशानुगत पक्ष नै मतलब त्यहाँको प्रणाली बुझ्ने एउटा मुख्य कुरा हो। स्रोतहरूले यसलाई स्पष्ट रूपमा एक दलीय कम्युनिस्ट प्रणाली भनेका छन्। अझ सत्तावादी अधिनायकवादी राज्य भनेर पनि चित्रण गरिएको छ।
ए, सत्तावादी अधिनायकवादी, यो शब्द अलिक गौरङ्गो सुनियो। यसको मतलब के हो त व्यवहारिक रूपमा?
यसको अर्थ कोरियन वर्कर्स पार्टी KWP भन्ने एउटै मात्र वैधानिक पार्टी छ। तर त्यो मात्र होइन, त्यो पार्टीले नागरिक जीवनको लगभग हरेक पक्ष, मतलब विचारदेखि लिएर दैनिक कामसम्म कडा नियन्त्रण गर्छ।
हरेक पक्षमा कसरी गर्छ होला त्यस्तो नियन्त्रण?
एउटा विश्लेषणमा उल्लेख भए अनुसार टोल टोलमा इनमिनबान भन्ने समूह हुन्छन् रे, जहाँ छिमेकीहरूले एकअर्काको निगरानी गर्नुपर्ने हुन्छ।
हो र, छिमेकीले नै निगरानी।
हो, अनि किम इलसुङ, उहाँको छोरा किम जोङ इल र अहिले नाति किम जोङ उन, यो जुन वंश परम्परा छ नि, यसले शक्ति एक ठाउँमा राख्न र यस्तो कडा नियन्त्रणलाई निरन्तरता दिन मद्दत गरेको देखिन्छ। सुप्रिम लिडरको निर्णय नै अन्तिम हुन्छ त्यहाँ।
ए, यो शक्ति केन्द्रीकरण र यस्तो कडा नियन्त्रणको कुरा गर्दा मानव अधिकारको अवस्था कस्तो छ त? स्रोतहरूले के भन्छन्? जस्तो संयुक्त राष्ट्र सङ्घ, एम्नेस्टी इन्टरनेसनलका रिपोर्टहरू पनि थिए नि।
हो, र ती रिपोर्टहरूले त निकै मतलब गम्भीर तस्विर देखाउँछन्। एउटा साझा निष्कर्ष के छ भने आधारभूत मानव अधिकारहरू पनि एकदमै सीमित छन्। उदाहरणको लागि सूचनामाथिको नियन्त्रण।
सूचनामा नियन्त्रण कस्तो खालको?
एउटा रिपोर्टमा त यतिसम्म भनिएको छ कि उत्तर कोरियालीहरूलाई विदेशी समाचार सुन्न वा इन्टरनेट चलाउन त परै जाओस्, अनधिकृत रेडियो फ्रिक्वेन्सी सुन्दा पनि कडा सजाय हुन सक्छ रे।
बापरे। अनि त्यो राजनैतिक कैदी शिविर जसलाई गुलाग पनि भनिन्छ।
हो, त्यो त एकदमै गम्भीर आरोप हो।
स्रोतहरूमा पनि उल्लेख थियो। यो कतिको सिरियस मानिन्छ?
निकै गम्भीर। केही स्रोतहरू, खास गरी उत्तर कोरियाबाट भागेका शरणार्थीहरूको बयान र स्याटेलाइट तस्विरको विश्लेषणमा आधारित रिपोर्टहरू छन्। तिनीहरूले यस्ता शिविरहरू छन् र त्यहाँ हजारौं मानिसहरूलाई राखिएको दावी गर्छन्।
हजारौं मानिस।
हो, अझ डरलाग्दो कुरा, एउटा रिपोर्ट अनुसार राजनीतिक अपराधमा संलग्न व्यक्तिको 3 पुस्तासम्मलाई सजाय दिने सामदे जिन्जा भन्ने प्रणालीको कुरा पनि उठाइएको छ।
3 पुस्तासम्म?
हो र।
त्यस्तो दावी छ। यद्यपि यस्ता रिपोर्टहरूलाई स्वतन्त्र रूपमा पुष्टि गर्न चाहिँ निकै गाह्रो छ, हैन? हो त नि, यो त निकै कठोर देखियो। तर यस्तो प्रतिबन्ध र नियन्त्रण पछाडि उत्तर कोरियाको आफ्नै तर्क चाहिँ के होला? त्यो जुछे विचारधाराको कुरा पनि थियो नि स्रोतमा।
हो, जुछे। यो विचारधाराले पूर्ण आत्मनिर्भरता र राष्ट्रिय स्वाभिमानमा जोड दिन्छ। स्रोतहरूले विश्लेषण गरे अनुसार यही विचारधाराले गर्दा उत्तर कोरिया बाहिरी संसार, खास गरी पश्चिमी प्रभावलाई अलि शङ्काले हेर्छ। त्यसलाई रोक्न नै यस्तो कडा सूचना नियन्त्रण लागू गरेको तर्क उनीहरूको हुन्छ।
भनेपछि राष्ट्रिय एकता र समाजवादको रक्षाका लागि आवश्यक छ भन्ने उनीहरूको भनाइ।
त्यस्तै देखिन्छ। धार्मिक स्वतन्त्रता नहुनु, स्वतन्त्र न्यायपालिका नहुनु, यी सबैलाई यही नियन्त्रणको अङ्ग मान्न सकिन्छ।
शासकको क्रूरताका बारेमा पनि त डरलाग्दा कुराहरू थिए स्रोतमा, जस्तै किम जोङ उनले आफ्नै काकालाई मृत्युदण्ड दिएको खबर।
हो, त्यो जाङसोङ थाएकको घटना, त्यो निकै चर्चित भयो। तर फेरि केही विश्लेषणले चाहिँ यस्ता खबरहरू पश्चिमी प्रचार हुन सक्ने आशंका पनि गरेका छन्, हैन?
त्यो विरोधाभास पनि देखिन्छ। एकातिर एकदमै क्रूरताको रिपोर्ट आउँछ, अर्कोतिर उत्तर कोरियाले चाहिँ शत्रुले फैलाएको हल्ला भन्छ। यसलाई कसरी बुझ्ने होला?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। उपलब्ध सामग्रीहरूमा यो दुविधा स्पष्ट छ। एकातिर उच्च पदस्थ अधिकारीहरूलाई पनि निर्ममतापूर्वक हटाइएको घटनाले शासनको डरलाग्दो रूप देखाउँछ भन्ने विश्लेषण छ। अर्कोतिर उत्तर कोरियाले यस्ता आरोपहरूलाई आफ्नो देशलाई बदनाम गर्ने शत्रुतापूर्ण चाल भन्दै खण्डन गर्छ।
केही स्रोतले चाहिँ दक्षिण कोरियासँगको तनाव र अन्तर्राष्ट्रिय प्रतिबन्धले गर्दा पनि यस्तो नकारात्मक भाष्य बनेको हुन सक्ने औँल्याएका छन्।
त्यसो भए सत्य के हो भनेर छुट्याउन त खै निकै गाह्रो रहेछ। प्रचार र यथार्थ बीच कसरी सन्तुलन खोज्ने त?
हो, यो चुनौतीपूर्ण छ। तर सामग्रीहरू केलाउँदा के देखिन्छ भने प्रचारको भूमिका होला, तर पनि विभिन्न स्वतन्त्र स्रोतहरू छन् नि, जस्तै शरणार्थीको बयान, मानवाधिकारवादी संस्थाको अनुसन्धान, स्याटेलाइट तस्बिरहरू, यिनीहरूबाट आउने जानकारीमा एक किसिमको एकरूपता छ।
ए, एकरूपता।
वीर मानवाधिकार हननका घटनाहरूतर्फ सङ्केत गर्छन्। त्यसैले सबै कुरालाई केवल प्रचार भनेर खारेज गर्न गाह्रो छ।
ठिक छ, त्यसो भए हामीले यी स्रोतहरूबाट निकालेको मुख्य निष्कर्ष के रह्यो त? शासन प्रणाली एकदमै केन्द्रीकृत, बन्द, अधिनायकवादी अनि वंशानुगत, यो त स्पष्टै देखियो।
हो, अनि मानवाधिकारको अवस्था निकै चिन्ताजनक, आधारभूत स्वतन्त्रताहरूमाथि कडा अङ्कुश।
र शासकको शक्ति निर्विवाद, जसको प्रयोगबारे क्रूरताका गम्भीर आरोपहरू पनि छन्।
हो, बाहिरी संसारले बनाएको छवि र उत्तर कोरियाको आफ्नै भाष्यबीच ठूलो खाडल छ। तर स्वतन्त्र प्रमाणहरूले त्यहाँ वास्तविक र गम्भीर समस्याहरू रहेको चाहिँ देखाउँछन्।
संक्षेपमा भन्नुपर्दा उत्तर कोरिया एउटा जटिल र खै रहस्यमय ठाउँ नै हो। यी सामग्रीहरूले देखाए अनुसार बाहिरबाट हेर्दा त्यहाँको वास्तविकता पुरै बुझ्न गाह्रो होला, तर उपलब्ध प्रमाणहरूले एउटा अत्यधिक नियन्त्रित राज्य र आधारभूत मानवाधिकारको गम्भीर अभावतर्फ चाहिँ स्पष्टै संकेत गर्छन्।
हो नि। र अन्तमा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त, होइन? यति कडा सूचना नियन्त्रण भएको समाजमा के हामीले बाहिरबाट देखेको वा सुनेको कुराले त्यहाँको भित्री यथार्थको कति सानो अंश मात्रै देखाउँछ होला?
हो नि, अथवा त्यो आत्मनिर्भरताको जुछे विचारधारा र अहिलेको यो भूमण्डलीकरणको युग बीचको द्वन्द्वले उत्तर कोरियाको भविष्यलाई कसरी डोर्याउला, यो पनि विचारणीय प्रश्न हो।